तपाईँ सिङ्गल बस्नुहुन्छ कि
म त अहिले बाबु नानीलाई धेरै बाबु नानीलाई मैले आफू हेरेर सिङ्गलै बस्छु।
सिङ्गल बस्नु भएको छ?
हजुर।
तपाईँले चाहिँ यो काम गरिराख्नु भएको छ, जस्तो कि तपाईँबाट के सिक्ने त? जस्तो यो भिडियो धेरैजनाले हेर्नुहुन्छ, मैले चाहिँ धेरै टाइपको मोटिभेसनको टाइपको भिडियो बनाउँछु, तपाईँबाट हाम्रा दर्शकहरूले के सिक्ने?
यस्तो हो, लोग्नेले आमा बाउ कोही छैन भनेर हरेस चाहिँ खानु हुँदैन होइन। छोरी मान्छे हो, हामीले केही गर्न सक्छौँ, हामी गर्नुपर्छ, हिँड्नुपर्छ, हामीले भन्ने कुरा सोच्नुपर्छ। हरेक कुरा छोरी मान्छेले पनि केही असम्भव छैन, गर्न सकिन्छ, सबै कुराहरू गर्नुपर्छ, आँटिलो हुनुपर्छ, बढ्नुपर्छ अगाडि, अनि आफ्नो बच्चा बच्ची राम्रोसँग पाल्ने हरेक कुराहरू सोच्नुपर्छ छोरी मान्छेले पनि। त्यही नै हो अब म। अनि
माया प्रेमलाई कसरी बुझ्नु भएको छ? माया र प्रेम
माया प्रेम भन्ने कुरा त केही नै छैन क्या, माया प्रेम भन्ने कुरा छँदै छैन। माया प्रेम भन्ने कुरा कस्तो हुन्छ थाहा छ? माया प्रेम छ भनेर मात्रै हुँदैन नि त, माया प्रेम निभाउन सक्नु पर्यो। अनि त्यो बोलीमा मात्रै होइन नि त, व्यवहारमा पनि गर्नु पर्यो होइन। माया प्रेम त मलाई त लाग्दैन। मैले त मेरो बाबुआमाको माया पाएन, अनि लोग्नेको माया पाएन, कसैको माया पाएन, त्यसमा माया कहाँ छ भन्नु के? मैले त जीवनमा कसैको माया पाएको छैन के, अनि त्यसमा कसको माया छ भन्नु?
तपाईँले चाहिँ यो ठाउँमा आउँदासम्म अहिले यो तपाईँले धेरै प्रगति गर्नु भएको छ, यो ठाउँमा पुग्दासम्म तपाईँलाई साथ दिने, सबैभन्दा साथ दिने को थिए व्यक्ति? साथ दिने के भन्न मिल्छ नाम? तपाईँलाई यो कहीँ जाँदाखेरि लड्दाखेरि उठाउने अथवा तपाईँलाई केही समस्या परे बेला सहयोग गर्ने कोही त कोही व्यक्ति हुन्छ नि।
अब मलाई यता सुन्नु, मैले अहिलेसम्म सङ्घर्ष एक्लै गरेर आएको, मलाई कोहीले उठाउँछु यो गर्छु ऊ गर्छु कसैले पनि गरेकै छैन अहिलेसम्म होइन, गरेकै छैन। अब मेरो आफ्नो आफन्त भन्ने कुराहरू अब छन् होइन, मलाई कहिले परेको ठाउँमा तिमीलाई म गर्छु भन्ने मान्छे त छन्, अनि गर्छन् पनि, आफ्नोभन्दा पराई मान्छे पनि छन्। अनि म तिमीलाई गर्छु भन्ने मान्छे आफ्नो मान्छे आफ्नो हुँदैन, बरु पराईले लोटेपछि उठ्न सिकाउँदो रहेछ। त्यो कुरा चाहिँ बुझेको छु मैले।
तपाईँको जिन्दगीमा टर्निङ पोइन्ट कहाँबाट आयो र तपाईँ अहिले के शिक्षा पाउनुभयो? अहिले यो शिक्षा हुन्छ नि, तपाईँको त जे धेरै कुराहरू भोग्नु भएको छ, अहिले यो ठाउँमा पुग्नु भएको छ, तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ अहिले टिकटकदेखि सामाजिक सञ्जालमा हरेक ठाउँमा तपाईँलाई चिन्नुहुन्छ धेरै मानिसहरूले। त्यो टर्निङ पोइन्ट कहाँदेखि आएर तपाईँबाट केही कुरा सिकुन्? दुईवटा बाटो हुन्छ, दुईवटा बाटोमध्ये कुन बाटो जाँदाखेरि सक्सेस हुन्छ अथवा कुन बाटो जाँदाखेरि सक्सेस हुइन्न भन्ने यो विषयमा सानो कुरा।
कतिपय कुराहरू के अरूले भनेको कुराहरू पनि राम्रो हुन्छ, सुन्नुपर्छ होइन, अरूको कुरा पनि सुन्नुपर्छ। त्यो चाहिँ कस्तो लाग्छ मलाई, मान्छेले जे पनि सिकाउँछ के, यो ठाउँमा हिँड ऊ ठाउँमा हिँड, अरूको कुरा सुन्ने होइन, आफ्नो मनले जे सोध्छ नि, आफ्नो मनले चाहिँ कहिले गलत बाटो जा भन्दैन के। आफूले चाहिँ आफ्नो त्यो बाटो हिँड्नको लागि आफूले चाहिँ सङ्घर्ष चाहिँ गर्नै पर्छ, सङ्घर्ष गरेर नै अगाडि बढ्ने हो मान्छे। सङ्घर्ष केही नगरे चाहिँ केही पनि छैन। मैले नगरेको चाहिँ जीवनमा केही पनि छैन, सब चिज गरेर भोगेर म यो ठाउँमा चाहिँ अहिले चाहिँ म यसरी बच्चा बच्चीसँग यसरी बस्न पाएको चाहिँ एउटा छोरी मान्छे भएर मेरै ठाउँको मान्छेहरू यति मान्छे विदेश गएको छ क्या है।